Hello hello guys, welcome to new video. आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै नै छौँ। अब यसै गरी आजको भिडियो चाहिँ हामी चाहिँ सुटिङ गर्न जान लाग्यो। त्यही भएर चाहिँ अब कहाँ कहाँ जान्छौँ, कुन कुन ठाउँमा जान्छौँ टक्क लाएर हेर्दै बस्नु होला भन्दै यो भिडियोलाई अगाडि बनाउन चाहे र यो भिडियो चाहिँ सक्दो सबैजनाले चाहिँ लास्टसम्म हेरिदिनु होला है त।
ल गाइज, अहिले चाहिँ हामी यहाँ पदमपुर जाने बाटो छिरिसकेको छु। यो चाहिँ गेट हो। यहाँबाट दौडेको है, यहाँबाट दौडेँ दौडेँ यहाँ पुगेँ, अनि अर्को टेक यहाँ पुगेँ, अनि अर्को टेक यहाँ पुगेँ, अर्को टेक यहाँ पुगेँ, अनि लास्ट टेक यहाँ पुगेँ। अनि त्यो दौडिँदै दौडिँदै तल पनि पुगेँ। है। अनि यहाँ बाहिर भिडियो बनाइरहेको छु, डान्स भिडियो, त्यो गीत बनाइरहेको छु होइन, त्यो गीत मैले सकिनँ। फाइनली अब हामी मेन गेटभित्रमा अब हामी लङ्का लाइन 8 नम्बर चोक भन्ने ठाउँमा पुगेको है। सबैजनाले धैर्य गरेर हेरिदिनु होला। धन्यवाद।
ल गाइज, फाइनल्ली हामी चाहिँ अहिले चाहिँ 9 नम्बर चोकमा चाहिँ हामी आइपुग्यौँ अहिले चाहिँ। अब यहाँबाट चाहिँ हामी चाहिँ राइट मोड्छौँ होइन। हामी चाहिँ अब यहाँबाट चाहिँ 8 नम्बर चोकमा पुग्ने हो, त्यही भएर हामी चाहिँ यहाँबाट अब राइट लिन्छौँ।
गाइज, अब हामी बिस्तारै बिस्तारै हामी बुटुल चोक पनि आइपुग्न लागिसकेको छौँ। नयाँ दृश्य तपाईँहरूले पनि यो फोटो कस्तो रहेछ आइपुगेको छौँ। अनि यताबाट हामी टर्निङ हुँदैछ, देब्रेतिर, देब्रेतिर टर्निङ। र अनि अब हामी यता दाहिनेतिर टर्निङ है, दाहिनेतिर टर्निङ। फाइनली हामी त्यो युबी दाइको पसलमा हामी पुगिसकेका हुन्छ। त्यसलाई मान्छे खाए पनि कुरा सरी, मैले धेरै बोलेछ। हेलो, यसरी यसरी हुन्छ।
अब
Try best guys, try best है, ट्राई गरौँ ल सबैजनाले। ल फाइनली अझै हाम्रो युबी दाईको पसलमा आइसकेका छौँ। यो ठाउँलाई भन्छ 9 नम्बर के अरे सरी 8 नम्बर चोक, लङ्का लाइन है। पदमपुर हुँदै लङ्का लाइन ठ्याक्क आइपुग्छ 8 नम्बर चोक। यता सिधा गयो भने मेरो ठुलोमाई घर पर्छ। यता गयो भने त्यो अनुहार ट्याटु ट्याटु होइन, त्यो पुर्सङ मुरारको घर, अनि यता गयो भने चाहिँ लप डाँडा, अनि उयो बाटो गयो भने चाहिँ खोले सिमल, यो बाटो चाहिँ खोले सिमल पर्छ। हेलो गाइज, फाइनली अहिले हामी 8 नम्बर चोकबाट हिँड्दै ल है, 8 नम्बर चोकबाट हिँड्दैछु। अब साथमा भाइ, म अनि दाइ। गाइज, आप खान सक्नुहुन्छ तपाईँहरू। फाइनली अब चाहिँ हामी त्यो पार्कको बाटोभित्र छिरिसकेका छौँ है। केटाहरूले केरा गाडी, तर चिचरमा होइन, चिचरमा धेरै जसो के पाउँछ भनेर सोध्नु होइन मान्छेहरूले, प्रायः जसो केरा पाउँछ। यो कुरा चाहिँ सत्य हो। अब माया र दाइलाई पनि लोकेसन थाहा रहेनछ।
दाइलाई त अहिले थाहा छैन रहेछ हेर।
र फेरि अब हामी लोकेसन सोध्दै जाँदैछौँ। हामीले आइपुग्यो भनेर यहाँ अर्कै पार्कमा आइपुगेको छ। यो आउनु ल फेरि नि अब तपाईँहरू हेर्न सक्नुहुन्छ केरा गाडी, यता पनि केरा गाडी, यता पनि केरा गाडी।
अर्कै गाडी छ बिचमा।
र हाम्रो गार्जियनहरू युबी दाई हुनुहुन्छ। मकै बाटोमा सुकाएको छ है यहाँ। एक हप्तामा किसानी ठाउँ हो भनेको पदमपुरै पुग्नु भयो क्या यहाँ। उयोहरूलाई पार्क यो त भने त्यही त भने अरू कुन त।
ए पार्क।
फाइनली गाइस हामी आइपुगेको ठाउँ है, मेन गेटबाट उता छिर्दिन्छौँ। र तपाईँहरूले पनि देखाउँछु यतिको हामी है। गाह्रो छ हौ चोरबाटो त गुरु डाँडा छ नजिकमा चाहिँ। दामी रहेछ त ब्याकग्राउन्ड, दामी रहेछ ठाउँ। हेर्नु गाइस, अब फाइनली हामी आइपुगेको छौँ है। मेन गेट पृष्ठ चला। ल भीमबली पार्क प्रवेशद्वार हेर्न सक्नुहुनेछ तपाईँहरूले। भीमबली पार्क प्रवेशद्वारभित्र अब हामी इन्ट्री भइसकेको छ, स्वागतम। र अब हामी पार्किङ स्थितिमा हामी जाँदैछौँ है। सुनसान छ त्यहाँ। र अहिले हामी यहाँ पार्किङ गर्दैछौँ दाइ, म, भाइ।
ल गाइज, फाइनल्ली अहिले चाहिँ हामी चाहिँ यहाँ भीमवाली भीमवाली रहेछ, भीमवाली, भीमवाली पार्क भन्ने ठाउँ रहेछ यो चाहिँ। यो यहाँनिर चाहिँ यो पार्कको चाहिँ पुरै त्यो म्याप रहेछ होइन। यो नाम चाहिँ भीमवाली पार्क, पदमपुरमै हो यो चाहिँ। Welcome to Bhimwali park. Finally अब पार्कभित्र छिर्यौँ हामी चाहिँ। यो गाइस यो पार्कको एरिया हेर्नु न, कत्रो ठाउँमा छ क्या भनेको, मै छक्क छु यार। लास्ट ठुलो रहेछ क्या यो पार्क एरिया चाहिँ। सुरुको यो भइहाल्यो, इन्ट्री हुने बित्तिकै यो भइहाल्यो। अनि यो यहाँनिर चाहिँ हात्ती रहेछ, ग्राउन्ड चाहिँ यो रहेछ। अब को कोलाई इच्छुक छ यहाँ घुम्न आउनुको लागि आउनु होला। अब पछि फेरि आउँछौँ यो एरियामा चाहिँ। अब फर्स्ट टाइम आएको, केही उ त्यो नै छैन नि त, सो साह्रो केही पनि छैन होइन। अब त्यही भएर पनि अब जति जति अब देखाउँछौँ त्यही अनुसारले चाहिँ हेर्नु, त्यही हो। झलक चाहिँ मलाई त। यहाँ डेटिङ स्पोट पनि रहेछ होइन, डेटिङ स्पोट पिकनिक स्पोट पनि छ क्या यहाँनिर। यही हो यही यहाँनिर चाहिँ डेटिङ बस्नलाई पनि दामी रहेछ होइन। अब यो अगाडिको त देखिहाल्यो होइन यो सबै। यहाँ पनि गाइस यो पनि खतरा है। हाम्रो यहाँ दुईजना दाइ चाहिँ यहाँनिर बसिराख्नु भएको भिडियोको लागि।
अनि म भन्छु भोला भाइ AK-47 चलाया क्या भन्छ हो। AK-47 एकचोटि चलाएपछि चलाउनु पर्दैन। एक दुई बेते आइमीहरूलाई आउनु पर्दैन। एकै त
भौजीले ढिलो गरिदिनु होला।
हाँसो नगर्ने, हाँसो नगर्ने ल।
गाइस डाइलग त सुनिहाल्नुभयो।
चलेको भिडियो।
अब भिडियो अब बिस्तारै बनाउँला, बिस्तारै नै हुन्छ।
यत्तिकै हो, पैसा
अब म चाहिँ एरिया देखाउँछु होइन, के कस्तो छ यहाँको नजारा। अब पानी भएको चाहिँ दामी देखिन्थ्यो होला, पानी पनि छैन होइन। यहाँनिर चाहिँ हेर्नु, यहाँनिर यस्तो दामी छ है सिन, पुरै पुरै सिन दामी छ है। उहाँ मान्छेहरू रहेछ यहाँनिर चाहिँ। अब त्यही हो, एकछिन अझै पनि उता उतासम्म रहेछ कि, उता उतासम्म रहेछ होइन। अब भिडियो चाहिँ यहीँनिर बनाउनु लाग्यौँ होइन हामीले चाहिँ। सायद अब उता चाहिँ जान्छ कि जाँदैन थाहा छैन, उता गयो भने चाहिँ देखाउँछ सिन चाहिँ। अब अहिले चाहिँ अब यहीँको सिन हेर्नु होला अब है त। 1 2 3 go.
यो दाइ तपाईँले अहिलेसम्म क्या AK-47 चलाउनु भयो?
AK-47।
अहिले गाइस पुरै सिन चाहिँ निकाल्न पाएन होइन, मेमोरी नि स्टोरेज फुल भइदिरहेको क्या। त्यही भएर चाहिँ अब यहाँनिर स्टोरेज चाहिँ अब मिलाएर चाहिँ यहाँनिर बनाउन चाहिँ अब सेकेन्ड अब भनौँ न सेकेन्ड भिडियोको लागि अब चाहिँ यहाँनिर सेकेन्ड सिन चाहिँ फुल देखाउँछु, हेर्दै गर्नु होला है त।
क्यामेराम्यान रेडी?
ल 1 2 3 गो।
है।
को छोटो छ गीत?
कसो भयो त?
छोटो रहेछ त यार। ल रेडी हो?
तिम्रो म त हराए सयौँ जुनी तिमीलाई सुम्पिए, आँखामा तिम्रो म त हराए सयौँ जुनी तिमीलाई सुम्पिए, तिमीलाई कुर्नेछु तिम्रो नै हुनेछु, ए मेरी माया, ए मेरी माया, आए जाए दिल तेरी जानिब आना जाना लगता है वाजिब।
फेरि सुरुबाट। वाह।
कलाकार भएपछि दिनुपर्छ मासु, उल्टो सुल्टो हान्नुपर्छ के।
1 2 3 go। कस्तो शीतल लाग्यो।
आँखामा तिम्रो म त हराए, सयौँ जुनी तिमीलाई सुम्पिए, तिमीलाई कुर्नेछु, तिम्रो नै हुनेछु, ए मेरी माया, ए मेरी माया। आए जाए दिल तेरी जानिब, आना जाना लगता है वाजिब, दिल मुसाफिर है तेरे इश्क में। ओ आँखामा तिम्रो।
होइन, यो त पछि हो, त्यतिकै कसरी फलो गरेर आउँदैन।
म आउँछ आउन?
आउँदैन।
नभए म हटिदिन्छु भनेर। रेडी हो? 1 2 3 go।
आँखामा तिम्रो म त हराए, सयौँ जुनी तिमीलाई सुम्पिए, तिमीलाई कुर्नेछु, तिम्रो नै हुनेछु, ए मेरी माया, ए मेरी माया। आए जाए दिल तेरी जानिब, आना जाना लगता है वाजिब, दिल मुसाफिर है तेरे इश्क में। ओ आँखामा तिम्रो म।
भएन। यो।
ल गाइज, फाइनल्ली सक्यो होइन, फाइनल्ली कम्प्लिट भयो यो भिडियोको चाहिँ।
बनाउनु कति राम्रो थियो होला यार यहाँबाट यार।
यो भिडियो यो गीतको टेकहरू चाहिँ सबै सकिसक्यो होइन।
कस्तो दामी खिचेको है, कस्तो राम्रो भिडियो बनाउनु पर्छ जस्तो लाग्यो मलाई।
अब म पनि बनाउँछु यहाँ एउटा भिडियोको चाहिँ।
बनाउनु तपाईँ बनाउनु आगोमा झ्याम झ्याम बनाइराख्ने।
अब सलिन दाले पनि बनाउनुहुन्छ होला, अब हेर्दै जाउँ को कोले बनाउँछ, को कोले बनाउँदैन, बनाएको चाहिँ बनाउँछु म भिडियोहरू चाहिँ है त।
अनि एक्सप्रेसनै पुगेन जस्तो लाग्यो मलाई क्या मेरो क्या।
भन्नु दाइ, हामी बनाइदिइहाल्छौँ।
ल है त, ल
आउनु आउनु।
के खानुभयो दाइ?
अब यस्तो दामी फल रहेछ क्या।
मिठो हुन्छ, मिठो हुन्छ दाइ।
दामी फल।
मर्दैन मर्छ मर्दैन खाएन। दुनियाँले निचारेको दुध र दुनियाँले छानेको चाक हल्लिँदैन।
हेलो गाइज, अब त्यही हो, अब सुटिङकै लागि आएको।
बुझिस्?
अब सुटिङको भिडियोहरू चाहिँ अब देखाउँछु म। अब दुई तिनवटा भिडियोहरू त बनाइसक्यो, अब अझै भिडियोहरू बाँकी नै छ।
पैसाले केटाहरूलाई नङ्ग्याउँछ,
गो
गरिबीले केटाहरूलाई नङ्ग्याउँछ, अनि पैसाले पैसामा बिक्ने राँडीहरूलाई नङ्ग्याउँछ, बुझिस्?
बहिनी
रेडी?
ल
ल 1 2 3 and go.
ओ मायालु, सुनिदेऊ न मेरो कुरा, माया म गर्नेछु, बाचा गर तिम्रो पुरा। तिमी आयो भने पुरा हुन्छ मेरो चाहना। तिम्रो लागि गीत गाए, नगर बहाना। अब राख न मेरो शब्द तिम्रो मुटुमा, साथमा हुन्छु म तिम्रो हरेक खाँचोमा साथ। ओ मायालु, सुनिदेऊ न मेरो।
है गाइज, फाइनल्ली अब यहाँबाट निस्क्यौँ होइन। अब भिडियो सक्यो, भिडियो पनि बनायो।
अब एउटा लास्ट भिडियो खगडेमा यो पुलबाट यो हात खाली भिडियो है यो।
अब यहाँबाट चाहिँ अब यहाँको भिडियो चाहिँ निस्किसक्यो होइन। अब यहाँ पुरै चाहिँ देखाउन पाइनँ होइन, यो पार्कको एरिया चाहिँ अब पुरै चाहिँ देखाउन पाएन। अब पछि आएको बेलामा चाहिँ पुरै देखाउँला। अब अहिले घाम पनि छ, त्यो भएर त्यो घाममा के हिँड्नु भनेर मैले त्यो भएर नबनाएको। अब त्यही हो, अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ अहिलेलाई चाहिँ। अब यहाँबाट चाहिँ जति भिडियो बनाउनु थियो बनाइहाल्यो होइन। अहिलेलाई चाहिँ अब त्यही हो, यहाँबाट निस्किन्छौँ है त।